दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी चुकेथ्यौं। दर्शकवृन्द, नेपालीका यी इतिहासहरू अब केवल गीतका शब्दहरूमा मात्रै बाँचेका छन्। सुगौली सन्धिले खोसेर बाँकी रहेको नेपाली माटो विगतमा झैं फेरि एकपटक खोसिएको छ। 57 वर्षअघि अतिक्रमित नेपाली भूमि अब औपचारिक रूपमै भारतले जबरजस्ती आफ्नो नक्सामा पारेको छ। आइतबार भारतले जम्मू कश्मीर राज्यलाई औपचारिक रूपमा द्विपक्षीय संघीय भूखण्डमा विभक्त गरेपछि त्यहाँको गृह मन्त्रालयले नयाँ राजनीतिक नक्सा जारी गर्यो, जसमा नेपालको कालापानी लिपुलेखलाई समेत आफ्नो भूभागमा राखेको छ। करिब 6 दशकदेखि कालापानी र लिपुलेख कब्जा गरेको भारतले नेपाली भूभाग जबरजस्ती आफ्नो नक्सामा राखेको छ। सन्धि, तथ्य र प्रमाणहरूले नेपाली भूभाग भनेर पुष्टि गर्दा गर्दै उक्त क्षेत्र भारतीय अर्धसैन्य बलको नियन्त्रणमा रहँदै आएको थियो। विस्तारवादी भारतले हेपा प्रविधि कायम राख्दै नेपाली भूभाग मिचेर आफ्नो सीमाभित्र पारेको छ। पछिल्लो भारतीय नक्सालाई नापी विभागका प्राविधिक र अधिकारीहरूले अध्ययन गरिसके पनि नेपालले औपचारिक प्रतिक्रिया जनाइसकेको छैन। भारतले कालापानी क्षेत्र नियन्त्रणमा लिएको झण्डै 6 दशक भइसक्यो। सन् 1962 को भारत चीन युद्ध पश्चात भारतीय सुरक्षाकर्मीहरू उक्त क्षेत्रमा स्थायी रूपले नै शिविर खडा गरेर बस्दै आएका छन्। यसबारे हिजो न त पञ्चायती शासकहरूले बोले न त गणतन्त्रवादीहरूले नै बोलेका छन्। प्रजातन्त्र पुनर्स्थापनापछि मात्रै यो सार्वजनिक रूपमा आम चासोको विषय बन्यो। नापी विभागले कालापानीलाई समेटेर नेपालको नक्सा जारी गरेको भए तापनि त्यहाँ नेपालको उपस्थिति कायम हुन नसक्दा आज यो हविगत भोग्नु परेको छ। सुगौली सन्धिमा लिपुलेख र कालापानी मात्रै नभएर लिम्पियाधुरा समेत नेपालमा छ। तर विडम्बना नेपालकै आधिकारिक नक्सामा समेत लिम्पियाधुरा समेटिएको छैन। भारतले कुटी, गुन्नी, नाभी, कालापानी लगायतका ठाउँ अतिक्रमण गर्दै आएको छ। उचित कूटनीतिक पहल हुन नसक्दा कालापानी लगायतका समस्या सल्टिन नसकेको मात्र होइन, उल्टै जटिलता थपिएको छ। सन् 2015मा भारत र चीनले नेपाली भूमि कालापानी लिपुलेख हुँदै द्विपक्षीय व्यापारिक करिडोर बनाउने सम्झौता गर्नु यसैको दृष्टान्त हो। नेपालको कूटनीति कौशलको कमजोरीका कारण हुनुपर्छ। काठमाडौँले आपत्ति जनाए पनि नयाँ दिल्ली र बेजिङ दुवैले यसलाई सच्याउने तत्परता अझै देखाएनन्, उल्टै मौन झैं बसे। नेपालले त्यही बेला दुवै मुलुकसित गहिरो संवाद गर्न सकेको भए सायद उक्त क्षेत्रको समस्या समाधान गर्न सक्ने त्यो एउटा अवसर हुन सक्थ्यो। अब अजिङ्गरको मुखबाट शिकार खोसेर ल्याउनु जत्तिकै कठिन परिस्थिति बन्न पुगेको छ। नेपाल र भारतका अधिकारीहरूबीच नेपाल भारत संयुक्त आयोगको बैठक EPG सीमा विवाद सुल्झाउने सहमति भए पनि पछिल्लो समय काठमाडौँ र नयाँ दिल्लीले यसबारे कुनै संवाद गरेका छैनन्। कालापानी नेपालीको दुखेको पुरानो घाउ हो, जहाँ भारतले जहिल्यै नुन हालिरहन्छ। सुस्ता लगायतका क्षेत्रमा सीमा विवाद दिनहुँको विषय बनेको छ। धेरै स्थानका सीमा स्तम्भहरू दुरुस्त हालतमा त के स्तम्भको नाप नक्सा समेत गायब भइसकेको छ। सीमा क्षेत्रका नेपाली कति किसानका जमिन भारतले खोस्यो भन्ने सम्म पनि यो राज्यलाई हेक्का छैन। सीमा विवादमा नेपालीले ज्यान समेत गुमाउँदा मुखदर्शक बनेर हेर्ने यो राज्यलाई किसानको पेट भर्ने खेत जाँदा के को चिन्ता हुन्थ्यो र? एकातिर सीमा अतिक्रमणका सिलसिला चलि नै रहेका छन्, अर्कोतिर नेपाली नक्साभित्रको नेपालको भूभाग अर्कैको नक्सामा पर्दा पनि राजनीतिक दल र तिनका नेताहरू चुइक्कसम्म पनि नबोल्नुलाई जनताले लम्पसारवादको रूपमा बुझ्ने गरेका छन्। एउटा सानो भ्यागुतो त अजिङ्गरको मुखमा पुग्दा पनि फुत्किने प्रयास सास रहुन्जेल गर्छ भने यो त देशको भूभाग हो, नेपालीको स्वाभिमान हो, यसलाई कसरी टुलटुल बसेर हेर्ने? होइन, अब चाहिँ बस्न हुँदैन। पछिल्लो समय कूटनीति सम्बन्ध बलियो बनाउने नाममा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, अन्य उच्च ओहदामा बसेकाहरू दिनदिनै विदेश दौडिरहेका छन्। तर यही हो त त्यसको प्रतिफल। अब आवश्यक देखियो कुशल कूटनीतिको अनि जनतालाई चाहियो विदेश भ्रमणको उपलब्धि। संख्या र क्षेत्र अनि आर्थिक रूपमा हौला हामी सानो, तर सार्वभौम सम्पन्न मुलुक हो नेपाल। विश्व मानचित्रमा सगरमाथा झैं शिर ठाडो गरी उभिएको छ यो देश। आफ्नै देशको भूभाग भारतले आफ्नै भन्दै नक्साङ्कन गर्दा पनि राष्ट्रियताको मुद्दालाई महत्व दिने भनिएको हाम्रो सरकार किन हुन्छ? अब ढिला नगरी यस विषयमा जनतालाई प्रश्न पार्नुपर्छ र यस विषयमा भारतको तत्काल ध्यानाकर्षण गराउनुपर्छ। अरूको सिमाना जोगाइदिने वीर गोर्खालीको देशको भूभाग लुटिएको छ। सर्वसाधारण चिन्तित छन्, तर सरकारको चासो किन हराएको हो? लुट्न सके लुट व्यङ्ग पचाउन नसक्ने सरकार आज देशको एक टुक्रा नै अर्काले लुटेको कसरी हेरेर बस्न सक्छ? देशहरू आकारले सानो ठुलो हुन सक्छन्, सम्पत्ति संसाधनले धनी गरिब हुन सक्छन्, सामरिक र आर्थिक शक्तिले तलमाथि हुन सक्छन्, तर सम्प्रभुताका दृष्टिकोणले सबै बराबर हुन्। त्यसैले कसैले पनि नेपालको सार्वभौमिकतालाई नजरअन्दाज गर्न मिल्दैन। यहाँ नेपाली भूभाग हडपिएको विषय छ। यो गम्भीर विषय हो र यसलाई सबैले गम्भीर रूपमा नै लिनुपर्छ। भारतको हेपा प्रविधि अब सच्चिनुपर्छ। हाम्रो मातृभूमिप्रतिको हस्तक्षेप किमार्थ सह्य हुने छैन। यस विषयमा सरकारले तत्काल खबरदारी गरोस्। मनन गरौं, नेपाली हामी रहन्छौं कहाँ, नेपालै नरहे। जय स्वाभिमान। हाम्रो कार्यक्रमबारे प्रतिक्रिया, सल्लाह सुझावका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।